धरानमा यति बेला खानेपानीको लागि केन्द्रबाट 1 अर्ब रुपियाँ बजेट परेको छ, त्यो तपाईँहरू सबैलाई थाहा छ। तर यसमा कसको योगदान बढी भन्ने विषयमा सामाजिक सञ्जालमा एकदमै धेरै मात्रामा बहस भएको देखिन्छ र यसमा कुरा कसको बहस देखिन्छ त धेरै मात्रामा भन्दाखेरि अहिलेका कार्यवाहक मेयरज्यू र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राई, जो सङ्घीय सांसदमा माननीय सांसद पनि हुनुहुन्छ र धरानका पूर्व मेयर पनि हुनुहुन्थ्यो र अहिले धरानका पूर्व मेयर भनौँ या सांसद हर्क साम्पाङ राईज्यूले चाहिँ कार्यवाहक मेयरज्यूले गरेका कामहरूको पनि टिप्पणी गरिरहनु भएको छ। उहाँले गरेका कामहरू मेरै योजनामा, मैले पास गरेको योजनाहरूमा काम भएका हुन्, उहाँले अरू अरू केही गर्नु सक्नुभएको छैन भन्ने कुराहरू पनि भइरहेका छन्। खैर त्यो कुराहरू के हो, यो उहाँहरूको विषय रह्यो। र अर्को कुरा के त भन्दा धरानमा खानेपानीको लागि बजेट परेपछि यसमा तीन तरिकाका बहस चलेका छन्। धेरै मात्रामा बहस चलेका भनेको सङ्घीय सांसद र कार्यवाहक मेयरज्यूको कसले भन्ने, र अर्को तेस्रो नम्बरमा भनेको केन्द्रबाट परेको भन्ने कुराहरूको छ। यसमा अब केन्द्रबाट सामान्य प्रधानमन्त्री बालेन्द्र शाहले पनि चुनावी अभियानमा खानेपानीको लागि म बजेट ल्याउँछु भन्नुभएको थियो। अनि त्यसपछि खानेपानीको लागि पहल गर्छु भनेर सङ्घीय सांसदले पनि भन्नुभएकै थियो र कार्यवाहक मेयरज्यूको पनि जिम्मेवारी बन्छ कि उहाँले पनि खानेपानीको लागि पहल नगर्ने कुरो हुँदै भएन। अनि यसमा यो तीन मध्येमा कसैले पनि योगदान लिए पनि दिए पनि मलाई चाहिँ विशेष कुरा यसमा अचम्म लागेको कुरा के त भन्दाखेरि अहिलेका नेताहरूलाई, अहिलेका होस् या पुराना नेताहरूलाई होस्, अहिलेका नयाँ नेता र पुराना नेतामा चाहिँ मैले खासै अन्तर चाहिँ देखिनँ। किन भन्दा जनताको लागि यो जसले बजेट ल्याए पनि, जसले केन्द्रबाट आए पनि जनताको लागि आएको हो, जनताले पानी पिउनु पाउने हो र यसमा हामीले विवाद गर्नु उचित छैन। यसमा जनता कसले को योगदान छ कसको छैन भन्ने कुराहरू जनताले मतबाटै दिइहाल्छन्, कसलाई जिताउने कसले काम गरेको छ भन्ने कुराहरू जनताको हातको कुराहरूमा, जनतालाई आएको बजेटको कुराहरूमा हामीले यसमा टाउको दुखाइ गर्नुपर्ने कुरा छैन भनेर कुनै पनि नेताले अहिलेसम्म भन्न सकेका छैनन्। सबैले कहाँ कहाँबाट ती लेटर प्याडहरू बनाएर आफ्नो सिग्नेचर लगाएर स्ट्याम्प लगाएर त्यसमा फोटोहरू सामाजिक सञ्जालमा ल्याइरहेको देखिन्छ, कमेन्टहरू गरिरहेको देखिन्छ। त्यसैले गर्दा नयाँ र पुरानोमा किन अन्तर भएन त भन्दाखेरि पहिला पनि काङ्ग्रेस एमालेको सरकार हुँदाखेरि यही नै हुन्थ्यो। एउटाले बजेट, एउटा पार्टीको एउटाले बजेट ल्यायो भने सरकार जसको छ उसले बजेट ल्यायो राख्यो भने त्यहाँ जनप्रतिनिधि जो छ उसको हात छ भन्ने, उसको योगदान छ भन्ने त्यस्तै किसिमको अहिले पनि बहस चलिरहेको छ। र यसबाट के प्रश्न देख्न सकिन्छ त भन्दा सबैले आफ्नो पार्टीको आफ्नो प्रतिनिधि बचाउने, आफ्नो प्रतिनिधिलाई अगाडि ल्याउने नै प्रतिस्पर्धा चलिरहेको छ। यहाँ जनताको लागि विकासको योजनाहरू परेको र त्यसमा खुसियाली भन्ने कसैलाई पनि छैन। जस्तो मान्नुहोस् कि हर्क साम्पाङ राईज्यूलाई चाहिँ किन त्यति साह्रो रोइलो गर्नु परिरहेको छ त भन्दाखेरि उहाँलाई पनि आउने दिनमा त्यहाँबाट पार्टीको लाई मेयरमा उठाउनु छ। अब स्थानीय तह चुनाव आइरहेको छ, अब श्रम संस्कृति पार्टीका अध्यक्ष सांसदज्यूले चाहिँ बजेट यति ल्याउनु भयो भनेपछि जनताबाट भोट आउने भयो, त्यो उहाँलाई चिन्ता छ। अर्को कुरा कार्यवाहक मेयरज्यूलाई पनि, उहाँ माओवादीको हुनुहुँदो रहेछ, उहाँलाई पनि चिन्ता छ। र अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि, केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उम्मेदवार उठाउला, उसलाई पनि चिन्ता छ। त यस्तो गर्दाखेरि के छ त भन्दाखेरि सामाजिक सञ्जालमा अहिले धेरै मात्रामा यो कुराहरूको बहस सिर्जना भइरहेको छ। र हामीले यसबाट प्रश्न बुझ्न सक्ने भनेको के त भन्दाखेरि पहिलाका नेता, पहिलाका सांसद र अहिलेका सांसद प्रतिनिधिहरू खासै फरक छैन, नयाँ होस् या पुराना होस्, किनकि रवैया त्यही नै छ। जनताको लागि गरेका कामहरूको क्रेडिट उठाउन र उनीहरूको नाम अगाडि आउन उनीहरू चाहन्छन्। यो होइन कि काम गरेपछि जनताले, अहिलेको समयमा भनेको जनता यति बुडबक छैनन्, काम गरेपछि कुन तरिकाको काममा कसको बजेट आउँछ, कसको योगदान हुन्छ, कसले कुन समयमा के के काम गर्न सक्छ भन्ने कुराहरू अहिलेको समयको जनताहरूलाई सबैलाई थाहा छ। तर यसमा के भयो त भन्दा उनीहरूलाई सम्मान गरिदिनु पर्यो, उनीहरूको नाम आइदिनु पर्यो, ठुल्ठुलो होर्डिङ बोर्ड लागिदिनु पर्यो, त्यसपछि मात्रै उनीहरू सन्तुष्टि हुने खालको फेरि रवैया त्यो बनेको छ। त तपाईँहरूलाई के लाग्छ, यसरी हरेक ठाउँको अहिले वडा वडामा पनि देखिन्छ कि जनप्रतिनिधिहरू अहिलेको बजेट छुट्याइसकेपछि सबै जनप्रतिनिधिहरूले आफ्नो आफ्नो पार्टीको क्रेडिट लिनको लागि, आफ्नो आफ्नो पार्टीको योगदान बढाउनको लागि कहिले प्रदेशबाट, कहिले मेयरबाट, कहिले सांसदबाट भन्दै गलत भ्रमहरू सिर्जना गरिरहेको छ। तर बजेट भनेको जहाँबाट आए पनि केन्द्रबाटै आउने हो। केन्द्रमा भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ र सबै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पनि छैन। र बजेटमा जुन तरिकाले सरकारले बजेट छुट्याएको छ त्यसमा देशैभरि बजेट छुट्याउने हो। यो होइन कि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राजसभाको सांसद भएको ठाउँमा मात्रै छुट्याउने, काङ्ग्रेस भएको ठाउँमा नछुट्याउने, श्रमशक्ति भएको ठाउँमा नछुट्याउने भन्ने होइन। देशैभरिको लागि बजेट आएको हो, त्यसमा कुनै ठाउँमा कम छ, कुनै ठाउँमा धेरै छ। तर देशैभरिको लागि बजेट छुट्याउँदाखेरि यसमा सांसदहरूले रोइलो गर्न पर्ने जस्तो चाहिँ मलाई लाग्दैन। किनकि बजेट भनेको देशको पुरै विकासको लागि बजेट पर्ने हो। र अहिले यति बेला तर सांसदहरू भने हरेक ठाउँमा मेयर, सांसद, वडा अध्यक्ष लगायतका प्रतिनिधिहरू भने आफ्नो आफ्नो पार्टीको क्रेडिट बचाउनको लागि आउने स्थानीय तहको चुनावमा आफू अगाडि बढ्नको लागि उनीहरूले आफ्नो आफ्नो तर्फबाट हरेक किसिमको बजेटको आफ्नो तर्क दिइरहेका छन्। त्यसैले यसमा हामी नझुक्किनु पर्ने कुरा चाहिँ के छ त भन्दाखेरि अहिले जसरी बजेट विनियोजन भयो, बजेट आएपछि त्यहाँ प्रतिनिधिहरू को को छ, प्रतिनिधिहरूले कुन तरिकाले बजेटको कुराहरू गरिरहेका छन् भन्ने कुराहरू हामीले ध्यान दिनु जरुरत छ। र स्थानीय तहको रहेको कुरा, स्थानीय तहको चुनाव, स्थानीय तहमा गैरदलीय चुनाव पनि हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ। जस्तो कि गैरदलीय भनेको कस्तो भन्दाखेरि कुनै पनि पार्टीको चुनाव चिन्ह नलगाइकन स्वतन्त्र उम्मेदवारहरू हुन्छन्, तर तिनीहरू पार्टीमा आबद्ध भने भएका हुन्छन् धेरैजना। यसमा हामीले बुझ्नुपर्ने कुराहरू के पनि छ त भन्दाखेरि स्वतन्त्र भए पनि कुन पार्टीको मान्छे कुन पार्टीमा आबद्ध भएको मान्छेहरू छ त्यो चाहिँ हामीले चिन्नु पनि जरुरत छ। र मुख्य कुरा भनेको व्यक्ति चिन्नु जरुरत छ। यो व्यक्ति कस्तो हो, यो व्यक्तिले अहिलेसम्म वडामा नगरमा कस्तो प्रभाव पारेको छ, कस्तो कामहरू गरेको छ, सामाजिक कामहरू कस्तो गरेको छ, ती सबै कुराहरू यावत कुराहरू बुझेर मात्रै हामीले पनि भोट गर्नु यति बेला आवश्यक छ। स्थानीय तह चुनाव भनेको केन्द्रको भन्दा अझै कडा हो। केन्द्रको सरकार तपाईँको गाउँ गाउँसम्म सबै ठाउँमा पुग्न सक्दैन, गाउँको हरेक दुःख सुख बुझ्ने ठाउँमा घर घर जान सक्दैन। तर स्थानीय तहको वडा अध्यक्ष भनेको एउटा गाउँको एउटा घरको परिवारको दुःखसम्म पनि बुझ्न सक्ने व्यक्ति हुन्छ। त्यसैले गर्दा हामीले यति बेला भनेको अब आउने स्थानीय तहको चुनावमा एकदम ध्यान पुर्याएर प्रदेशमा बरु तपाईँले जसुकैलाई भोट दिनुहोस् त्यसमा खासै फरक पर्दैन, तर स्थानीयमा विशेष गरी नगर र वडाकोमा चाहिँ हामीले एकदम ध्यान पुर्याएर चुनावमा भोट हाल्नुपर्ने हुन्छ। र अहिले यति बेला जुन मैले भनिहालेँ क्रेडिट लिने जुन मैले गर्दा आएको बजेट हो, तैँले गर्दा आएको बजेट हो, फलाना पार्टीले गर्दा ल्याएको बजेट हो भन्ने कुराहरूको जुन भ्रमहरू सिर्जना गर्ने व्यक्तिहरू छन्, यस्ता व्यक्तिहरू चाहिँ चिनिराख्नुपर्छ हामीले। र बजेट आओस् जाओस् त्यो जनताको लागि हो, कसैले पनि ल्याओस् त्यो राम्रो कुरा हो, तर सोसल मिडियामा रोइलो गर्ने काम चाहिँ यो ठिक होइन, मलाई त्यो लाग्छ। तपाईँहरूलाई के लाग्छ सबैले कमेन्ट गर्नुहोला।